यति धेरै छ, तर यो चिकुनी सम्धीलाई गुम्बा कहाँ हो भनेर थाहा छैन, चिन्ने आउनु परेको छ। झन्डा हराएर मरेर आइपुग्यो। ल जाऊ, हिँड्नु न।
यता हेटौँडा 18 रहेछ।
जाउँ जाउँ न।
न।
ल यस्तो ठाउँमा रहेछ गुम्बा। यसपालि आँपको फुल चाहिँ यता यता हाल्नु न यता।
मैले लगिरहेको।
सो साथीहरू यहाँ चाहिँ आएर एकदम पिसफुल भयो होइन मनै। अनि मेरो यहाँ बुढा चाहिँ न मेरो यहाँ फोटो खिचिदिन्छ न उसँग म खिच्छु भन्दा नि मान्छ, एक्लै हिँडिरह आफ्नै धुनमा। ऊ त्यो मान्छे चाहिँ को हो मैले चिन्नै छोडिसकेँ। अब त घर हिँडेको फोटोसोटो अलिअलि क्लिक गऱ्यो। तपाईँ त फोटो खिच्छु भनेर आएको मान्छे न मेरो खिचिदिन्छ। जाउँ छिटो। तर यसपालि आमामा आँपको चाहिँ कैदा गरी फुल फुलेछ।
हाम्रोमा कति फुलेछ र
हाम्रो राम्रोसँग फुलेको छैन होला आँपको फुल।
दुई तिनवटा
कलौटेहरूको घरमा चाहिँ फुल धेरै फुलेको छ आँपको।
आज हमारा
बेकारमा थाहै नभइकन हामी घुम्न चाहिँ हिँडे आज होइन। अनि यहाँ के हो चाइनिजको त्यो ऊ बनाएको छ भनेर आएको थिएँ होइन, नदेखेर फेरि यहाँ त्यहाँ गुम्बामा छिर्यो। फेरि त्यहाँनिर कलौटे बुढा जाँदैछ कि अगाडि अगाडि। आज मेरो फ्रन्ट क्यामेरा र मेरो बुढाले एकदम धोका दिइरह, फुलहरू छ अरे भनेर गइरह यतातिर। अनि त्यस्तै हो साथीहरू, मेरो चाहिँ सुत्दा सुत्दा यस्तो यो पाता दुखेर कति दिनसम्म सुत्यो, कामै सुत्ने मात्रै भइरह मेरो चाहिँ। आजभोलि बाहिर निस्किनलाई साथी नभएपछि यस्तै हो। मान्छेहरू त्यो पनि बेलुका हुने बेला आएको छ। खै अहिले एकछिनमा 6 बजीदेखि उसको चाहिँ ड्युटी हुन्छ फेरि। मेरो त बेरोजगार मान्छेको जहिले सुत्ने हो काम पनि। अनि यस्तो यस्तो पाता दुखिसक्यो मेरो सुतेर, यस्तो धेरै सुतेर के हो मेरो च्यापो पनि आँ गर्दा कोडेक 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 कराउँछ। अब त च्यापै झर्छ हो क्या अरे मेरो त। सल्लाहको रुखहरू रहेछ टन्नै यसरी। ए मैले फ्रन्ट क्यामेरा गरेर आएँ कि मेरो आज ब्याक क्यामेरा चाहिँ राम्रो भइरहेको छैन। मेरो बुढा चाहिँ तल गइरह, खोइ कहाँ जान थाले हो त्यो मान्छे। त्यो मान्छेलाई म ट्र्याक गरेर जाँदा जाँदा मेरो नै हालत पिलो हुन लागिसक्यो। कहाँ चाहिँ गयो होला कि अब केही थाहा छैन, हिँडेको छ लखर लखर। बाघ पनि आउँछ होला यो जङ्गलमा। चाइनिजहरूले के ढुङ्गा काटेर राखेको छ के भनेर आएको हामी चाहिँ हेर्नलाई खास गरी। खै के त्यतातिर के सरेक सरेक गरेर त्यहाँनिर फोटो खिचिरह। ए यस्तो रहेछ नि, ढुङ्गा खिचेर आएछ भने। चाइनिजहरूले ढुङ्गा काटेर राखेको कि खै के भनेको खै। ए यो ढुङ्गाहरू पो हो। के थाहा त लाटोहरू सबै त्यो उसमा गुम्बामा बसिरहेको त लाटोहरू सबै। ए यस्तो ढुङ्गाहरू पनि रहेछ कि। ए प्रथम अन्तर्राष्ट्रिय मूर्ति कला कार्यालय कार्यशाला। मेरो फोटो खिचिदिनु त यहाँ, ढुङ्गामा फोटो खिचिदिनु त सर्लक्क लाएर। उनीहरूले लेखा खोजेर अरे क्या हात्तीको के के लाग्यो यस्तै।
कछुवा पनि छ।
खै कछुवाको,
नाकै पनि छ नाकैमा।
ओए कछुवाको त नाक पनि रहेछ त यहाँ।
को
अहिले भिडियो बनाइरहेको छु।
त्यो काट है।
काट्छ म त यस्तै हाल्ने हो, यस्ता बडा बडा बोलेमा छैन।
ल म यहाँ कछुवासँग कछुवा जस्तै रिसाएर,
पोल्दैछ भनेको। कछुवा रिसाउँदैन, एक त मायालु हुन्छ कछुवा।
कछुवा जस्तै डराएर बसेको छु म।
ल सिधो समाउनु पर्छ कि यसरी,
मलाई सिकाइरहेछ है साथीहरू, भ्लजब बनाउन।
यसरी समाउनु होइन कि।
सबैले सब्सक्राइब गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, भ्लजब गर्ने।
साँडेको स्वरूप रे, साँडे भने यस्तो हुन्छ हौ, हो त रहेछ नि।
सिंहवाला सिंहवाला सिंहवाला।
खै कहाँ छ खै यसको सिङ? ए यसको यो सिङको हो, यसरी सुतेर पनि बनाउँछ।
हो,
साँडेसँग जुत्छु म, साँडेसँग जुत्छु। चाहिँ के को स्वरूप? अब यो त शान्तिको प्रतीक, शान्तिको प्रतीक भन्छ के त यो?
शान्तिको प्रतीक, शान्तिको प्रतीक,
साङ्ला होइन, स्नेल
शान्तिको प्रतीक, स्नेल शान्तिको प्रतीक हो।
हो र, छुनु मिल्छ। ढुङ्गालाई छुन डर लागिरहेको छ, मान्छेले स्नेल खान्छ। यस्तो यो सबै सबै रहेछ जम।
यस्तो हुन्छ नाकमा
ए चल्छ पनि यसरी चल्छ क्या।
हालेर यसरी।
जाउँ अरू के के रहेछ हेर्दै जाने। अनि ऊ त्यो चाहिँ के त शङ्ख, ए के हो यो? यो चाहिँ के हो यस्तो? यो सब चाइनिजहरूले बनाएको रे भन्छ खै के हो
कोरिया, यो चाहिँ द कोरियाले बनाएको छ, अनि नेपालले चाहिँ यस्तो औद्योगिक वातावरण थियो।
यो चाहिँ? औद्योगिक वातावरण।
यहाँ हेर न, योहरू यताउति, यो खुड्किला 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 भयो, योहरू भयो, यो घरहरू भयो, यो वन जङ्गलहरू यस्तो यस्तो बनाएको। औद्योगिक वातावरण the Korea.
ऊ त्यो त
हाङ्गुकले बनाएको हो त्यो।
कहाँ छ? ए म त उता हेरेर।
हाङ्गुकले बनाएको। अनि
त्यो चाहिँ के त?
अनि कोरिया भनेको हाङ्गुक त हो।
हाङ्गुक। यो चाहिँ साङ्गुकले बनाएको के हो? यो चाहिँ के? अच्छा यसले त यो त लेखेकै छैन है। ए यो चाहिँ तपाईँहरूलाई जिम्मा है। यो चाहिँ के हो यो? आया खुट्टा बाउडे भयो भनेको ठाउँमा चाहिँ फोटो खिच्न अलिक सम्भव नहोला जस्तो छ, हो कि होइन होला त? ऊ त्यो त मान्छे पो सुतिरहेको जस्तो छ त। निन्द्रा पुग्यो बाजे, निन्द्रा पुग्यो कि बाजे? पुगेको छैन रे।
नेपालले बनाएको, नेपालले।
के हो यो चाहिँ? सूर्यास्त? ए सूर्य त यहाँ रहेछ नि त। यो
सूर्यास्त, घाम डुबिरहेछ।
घाम डुब्यो जस्तै ऊ त्यहाँ घाम डुबिरह नि, त्यो जस्तै हो क्या। यो हाम्रो भ्लजब राम्रो होला त आज? आजको हाम्रो भ्लजब राम्रो हुँदैन साथीहरू।
उत्सुकता र कलाकार
के बनायो?
छिर्ने ठाउँ
छिर्नु हुँदैन होला है।
छिर्ने ठाउँ छिर्नु हुन्छ, किन हुँदैन? यसरी छिर्छ, छिर्नु।
यो मान्छेलाई चाहिँ प्वाल देख्नु हुँदैन।
मेरो बिजेत गर्ने बुढा।
न यस्तो छ कि के नगर्नु भन्दा मान्दैन। यस्तो छ मान्छेको पारा, यस्तो छ मान्छेको पारा, नचिर भनेको मान्दैन। यो छुचुन्द्रे लोके।
सिंहासन रे यो त।
ए म त सिंहासनमा बस्छु नि त, म बस्छु सिंहासनमा।
ल म पुर्किदिन्छु सिंहासनमा, ल पुर्किदिन्छु म सिंह।
रानी हो।
ल
ऊ पनि गर्नु न, भिडियो पनि बनाउनु न।
ल है, यो चाहिँ सिंहासन हो।
सिंहासनको रानी,
यो चाहिँ हाम्रो सिंहासनको रानी भयो भने हुन्छ, खरानी भयो भने हुन्छ।
सिंहासनको रानी।
ऊ टक्क बसिरहेछ र वाह वाह, यस्तो यस्तोवाला कटप्पा पृथ्वीनारायणवाला।
ए कटप्पा, ए कटप्पा, अघि चाहिँ गर्नु न। यो त केपी ओली जस्तै भयो, औँला पनि बाङ्गो छ। यो चाहिँ को त कटप्पा?
मैं हूँ काला, ये है गोरी। ये ऐसे छुचुंदरे लोग को क्या बोलना चाहते हैं आप? ये नागिन है नागिन, मुझे डसने वाला नागिन। मैं हूँ काला नाग, ये हूँ गोरा नाग।
न
आया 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 आया, और आ जाओ आ जाओ।
हुँदैन। नागिन ओडार चाहिँ नहीं आ रहा है।
नागिन ओडार से नहीं आ रहा है, अंदर ही जा रहा है।
डस्ने वाला हो।
अष्टमङ्गल रे।
अष्टमङ्गल यस्तो हुँदो रहेछ। साथीहरू वर्षौँदेखिको होइन, वर्षौँदेखि नै एउटा मान्छे बसिरहेको छ यहाँ होइन, तर त्यो मान्छे कहिले पनि उठ्दैन। जहिले रिसाएको हो कि त्यो बुढा हो कि बुढी हो त्यो थाहा छैन। ऊ चाहिँ जहिले पनि रिसाएर गमक्क भएर बस्छ। त्यो चाहिँ हजुरआमा हुनसक्छ खास गरी भन्नुपर्दाखेरि। उसलाई जहिले जाडो हुँदो रहेछ।
हजुर बाबु,
नपत्या हेर्नु यहाँ, जहिले जाडो हुन्छ। हजुरआमा, हजुरआमा तिमीलाई गर्मी भएको छैन?
हम
अब त गर्मीको महिना आयो त, ठ्याक्कै
हजुरआमा हम इधर बैठ रहे हैं काले म्यान, काले म्यान।
कालीम्यान जहिले जाडो हुन्छ, लुगा ओढेर बस्छ। ल
गाइस तपाईँहरूलाई म एउटा कुरो देखाउँदैछु है। यहाँ काकी रिसाएर बसिरहेछ, अनि त्यो रिसाएर यता फर्केछ। पत्याउनु नपत्याउनु तपाईँको कुरा छ, नपत्याइ हेर्नुहोस् होइन। यो काकी यता रिसाएर बसिरहेछ। अब यहाँ सर हेर्नु, यहाँ उहाँ हेर्ने। अब हेर्दै जाऊँ हेर्दै जाऊँ हेर्दै जाऊँ, हेर्दै गर्नु है, अन्तिमसम्म हेर्दै गर्नु। अनि काकीसँग झगडा परेर काका चाहिँ यता लुकेर बसिरहेछ, हेर्नु नि मुख।
अनि म काकालाई यहाँ सिँगान पुछिरहेको छ, रिसाएर सिँगान आइरहेको छ, सिँगान
अनि फेरि मेरो काकी चाहिँ यहाँ छ, मेरो काकी यहाँ छ, सिँगान पुछिरहेछ काका। काकी उता छ रिसाएर उता फर्केछ, काका यता ऊ रिसाएर।
यहाँ देखाउनु न,
हिजो राति काकीले
सिँगान फालिदिइरहेको छु। नरिसाउ नरिसाउ,
भात खाने बेला डाडुले हानेको थियो काकालाई, त्यही भएर एकतिर हेर्नु त टाउकोमा उता ऊ डाडुले हानेर कुचुकी कुचुकी।
यहाँ पनि अलिक कुच्चेको रहेछ। म मलमपट्टि लाउँदैछु।
अनि हामी फेरि यता काका काकी। उपहार स्वरूप तिमीले दिएको यो फुल ओइलिन दिन्न म।
खास गरी भन्नुपर्दा देखेकै छैन,
उपहार स्वरूप तिमीले दिएको फुल ओइलिन दिन्न म।
देखेकै छैन।
हेलो गाइस, आज चाहिँ हामी कहाँ घुम्न गएको छ तपाईँहरूलाई देखाउँदैछु है। मैले आज हामी कहाँ
ऊ गर्ने हो कि बुढा, के भन्ने रे,
welcome to my mini vlog.
Mini भ्लगमा voice over गर्ने हो। यो के रहेछ? यो कान पो रहेछ त ठुलो। यो मेरो सुनको त्यो बुलकी कहाँ हरायो भने त यहाँ रहेछ नि।
विश्वकै पहिलो आमा, विश्वकै पहिलो आमा।
सुनको बुलकी यहाँ रहेछ त,
ला 5 करोडको हो त्यो त।
5 करोडको
आमाले लाएर छ नि त, विश्वको पहिलो आमाले।
बुलकी।
बुलाकी। आमाको कान हेरे, कानमा के भन्छ?
कान सुन्दैन आमाले।
आमा, ए आमा,
कान सुन्दैन कि उठ्दैन आमा, बिरामी छ, सुत्छ जहिले ऊ।
आमा, ए आमा, आमा हौ, बोल्नु न हौ आमा, बोल्नु, किन रिसाएको क्या?
त्यो चाहिँ के रहेछ, सूर्यदेव।
हाम्रो यस्तै रोमान्टिक भ्लग आउँछ, सबले हेरिदिने है, माया गरिदिने।
साँच्चै आजको भ्लग चाहिँ एकदम राम्रोवाला छ। यो चाहिँ घाम रहेछ, घामको बुढी,
त्यो घाम हो होइन,
यो घाम, यो घामको बुढी।
हुँदैन नि, घाम एउटै हुन्छ, यो बिस्तारै गएको यहाँ पुगेको र अस्ताउँछ, हुँदैन।
बुढी हुन्छ कि त्यसको नि, नत्र भुँडी।
यो यहाँ भुँडी रहेछ, यहाँ नाक रहेछ। यो चाहिँ के हो त?
के हो त्यो?
यता त अलिक फोहोर गरेको यार, यस्तो ठाउँ पहिलो नआउने है।
कसले गु हगेको छ कि हो यतातिर त?
यतातिर टोइलेट होइन किन यहाँ? श्री गणेश एवं महादेवको आकृति।
ए महादेवको आकृति,
महादेवको यो के अरे त्रिनेत्र हुन्छ नि यो, हो यो।
आकृति।
यता रहेछ गणेशको, गणेशको यहाँ रहेछ नि।
छोरा हो त्यसको।
शिवजीको छोरा त हो नि गणेश। पछि के अरे त्यो शिवजीले आफैले उ गर्छ, ओर्याइ गर्छ नि, आफ्नै बाण पठाउँदाखेरि आफ्नै छोराको टाउको काटेको, पछि हात्तीको टाउको जोडिदिएको गणेशको टाउकोमा कथामा त्यस्तो छ।
मेरो बुढालाई सबै थाहा छ, वृत्तान्त सुन्न सक्नुहुन्छ। यस्तो को हो नि यति प्यारी आमा, गाला मुसार्दै छिन् यिनी ह्यान्डसम ह्यान्डसम काली युवक। को रे?
झनै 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 मेरो बुढी बुढी जस्तै रहेछ।
स्वप्न। म
झनै झनै मेरो बुढी जस्तै नपत्याइ हेर्नु त, यी यस्तो यस्तै छ, यी नाक लामो लामो, अलि यस्तो फ्याँडे परेको, यही भाँचेको टुप्पो
छ त भन्ने मान्छे फेरि यस्तो छ, भन्ने मान्छे यस्तो छ।
फेरि भन्ने मान्छे कस्तो थाहा छ? यता देखाऊ, म भनिदिन्छु, देखाउन त यता। म कालो होइन, म त कालो छु। अब हामी फाइनली
अब घुमघाम साथीहरू, घुमघाम सक्यो, अब यति नै हो।
यता पार्क रहेछ घुम्न ठाउँ,
4 बजिसक्यो, 4 4:30 नै हुन लाग्यो, अब जानुपर्छ।
अब जाउँ है।
यस्तो रहेछ, घुम्न आउन सक्नुहुन्छ। ढुङ्गाको आकृतिहरू थुप्रै बनाएर राखेको रहेछ होइन।
अब चाहिँ हामी अघि आउँदाखेरि लोकेसनको बाटो, लोकेसन हामीले कतिलाई थाहा हुँदैन नि त, लोकेसनको बाटोको ऊ बनाएको छैन। अहिले हामी जाँदाखेरि तपाईँहरूले लोकेसन यहाँबाट जाने भनेर हामी सर्टकटमा देखाउँछ है, भिडियो त्यहाँ हालेको हुन्छ हामीले लोकेसन, यहाँबाट आउनु भनेर भन्छौँ।
जाउँ अब।
त्यो त पार्क हो।
सो साथीहरू, हामी चाहिँ घुमेर फर्किसक्यो। यस्तो जङ्गलबाट उछिनेर माथि जानुपर्दो रहेछ, एकैछिनमा आइपुग्छ। यो चाहिँ हर्नामाडीमा रहेछ, हामीलाई चाहिँ थाहा थिएन। अब चाहिँ आयो भने हुन्छ, थाहा हुन्छ। सोधी सोधी आएको थियो, त्यही भएर टाइम लस भयो हाम्रो। अब चाहिँ फर्केको हामी। यो यहाँदेखि माथि जानुपर्दो रहेछ। यस्तो रहेछ यहाँदेखि
रामधुनी चोक।
भयो। आज चाहिँ